नानी, माया के भयो?
के भयो
उठ उठ, के भयो? नानी के भयो? नानी, नानी के भयो?
बहिनी?
के भयो?
ओइ माया बहिनी, के भयो?
माया के भयो?
लौ न बहिनी, के भयो? पानी पनि छैन। लौ न दाजु, के भयो बहिनीलाई?
के भयो तिमीलाई?
मै के भयो? कसरी आयौ तिमी यहाँ?
माया छोरी के भयो तिमीलाई? माया छोरी के भयो तिमीलाई? साह्रै दुःख पायो है, कस्तो कर्म रहेछ तिम्रो।
त्यही त दाई, कस्तो अभागी रहेछ यो माया पनि।
के गर्नु, न मरिजान सक्छु न गरी खान सक्छु। दुई ढुङ्गाको तरुल जस्तै भएको छ मेरो जिन्दगी। अब त मरौँ जस्तो लाग्छ।
छोरी यस्तो कुरा गर्नु हुँदैन तिमीले। तिमीले समाजको अगाडि त घर गरेर खानुपर्छ।
खै बुवा, कसरी घर गरी खाने हो? काजीको ऋणले टाउको भारी भएको छ। कहाँ कति बेला कसरी लड्छु थाहै हुँदैन।
छोरी मैले सुनेको 2 साताका समय दिएको छन् अरे, त्यत्तिका पैसा कहाँबाट जुटाएर ल्याउँछौ त? थोरै भए त मै तिरिदिन्थेँ, मेरो पनि अहिले हालत एकदमै खराबै छ।
भयो बुवा, म आफै तिर्छु। गए त्यही घरबारी त जाने होला नि। फेरि यही बेला आमालाई नि सन्चो छैन।
धेरै तनाव लिनु हुँदैन बहिनी, उसै त तिमी पहिल्यैदेखि धेरै रोगी मान्छे।
के गर्नु फुपू, जन्मेदेखि नै दुःखै दुःखमा हुर्के। ठुलो भएपछि पनि यो दुःखले कहिले छोडेन। मलाई त दिक्क लागिसक्यो, अझै कति पीडा भोग्नु पर्ने हो।
हेर छोरी, मानिस भएर जन्मेपछि सबै कुराको सामना गर्न सक्नुपर्छ। यही हो जीवनको यथार्थ। सधैँ दुःख आउँदैन छोरी, एक दिन अवश्य पनि सुख आउँछ।
खै बुवा, कहिले आउने हो सुख? मर्ने बेलामा हरियो काँक्रो। अनि बुवा, बहिनी अझै आएकी छैन?
त्यसको के कुरा गर्छेस्? त्यसले मलाई कहिले सुख नदिने भई भनेको केही मान्दिन।
दाई, यस्तो ठाउँमा कति बस्ने हामी? लैजाउँ मायालाई पुर्याइदिउँ। ल दाजु, मायालाई घर पुर्याइदिउँ है।
होइन होइन, पर्दैन, म आफै गइहाल्छु नि।
होइन होइन, हामी पनि सँगै जान्छौँ। जाउँ बहिनी, पुर्याइदिनुपर्छ।
जाउँ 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 बिरा।
ल उठ उठ, बिस्तारै बिस्तारै है, ल बिस्तारै।
दिपा, भाउजू कहाँ गयो कि हो र? यस बेलासम्म पनि आउँदिन।
खै आमा, बिहानै हिँड्नुभएको थियो, पैसाको व्यवस्था गर्नु छ भन्दै हुनुहुन्थ्यो।
त्यसले पनि साह्रै दुःख पाई। मान्छेले भन्थे 7 पुस्तासम्म ऋणले पिरोल्छ भनेर, हो रहेछ।
अर्काले गरेको ऋणको भारी हामीले बोक्नु परेको छ।
समयमै ऋण तिर्न सकिएन भने काजीको सन्तानले ताल चलाउने होला। के गर्ने के गर्ने। नमस्कार सम्धि।
नमस्कार नमस्कार।
नमस्ते आमा।
नमस्ते। के भयो माया, के भयो तँलाई? मुख त न्याउरो देखिएछ त, के भयो? कि काजीको सन्तानले थर्काए?
सम्धिनीज्यू, छोरी बाटामा लडिरहेकी रहेछ, हामीले देखेर लिएर आएको।
धेरै तनाव मात्रै लिन्छे, आफ्नो स्वास्थ्यको ख्याल गर्ने होइन। तनाव नले भनेको के हो के हो खै।
तनाव नलिएर के गर्नु आमा, पैसा तिर्ने दिन पनि नजिक आइसक्यो। कहीँ कतैबाट केही जोगाड भएको छैन। अनि तनाव नभएर के हुन्छ त?
छोरी हरेस खानु हुँदैन, हिम्मतले काम लिनुपर्छ।
हरेस मात्र होइन बुवा, एक बोतल मेटासिट खाएर ठहरे मठो जस्तो भएको छ। पेट फतफती पोलिरहेछ। यत्रो व्यवहार कसरी मिलाउने होला?
हे तेरिका, बुढेसकाल लागेपछि त सुधी पनि हराउँदो रहेछ। जाऊ त छोरी, गएर चिया खाजा साजा बनाऊ जाऊ।
होइन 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 आमा, पर्दैन, हामीले खाइवरी आएको हो, बरु हामी जान्छौँ नि है।
छोरी आफ्नो शरीरको ख्याल गरेस्। नमस्कार सम्धिनीज्यू, जाउँ बहिनी।
यिनका सन्तानलाई नछप्काइकन कहाँ छोड्छु र म?
होइन, के गर्नुभएको तपाईँले हातमा यो नाङ्गो खुकुरी बोकेर? अहिले अरूले देख्यो भने के हुन्छ?
यी काजीका सन्तानले हामीलाई साह्रै दुःख दिए, यिनलाई नछप्काइकन म कहाँ छोड्छु र आज?
होइन या बा, यो नाङ्गो खुकुरी लिएर के गर्नु खोज्दै हुनुहुन्छ? तपाईँ पागल त हुनु भएन? होइन, तपाईँ कतिसम्म साना भएको हो? अरू बेला त गाली गर्ने सराप्नी मात्र गर्नुहुन्थ्यो, अहिले त नाङ्गो खुकुरी लिएर छप्कुन आँट्नु भएको छ। के गर्नुभएको तपाईँले यो?
छोरा, त यो कुरै नबुझिकन के भन्दैछस्? तेरो बाले खुकुरी मलाई हान्नलाई होइन, अरू नै कसैलाई हान्नलाई लिएर निस्केका। मैले त खोज्न खोजेको मात्रै हो।
हेर, ती काजी भन्ने पाजीका सन्तानले हामीलाई धेरै दुःख दिए। अब म तिनीहरूलाई त्यत्तिकै छोड्दिनँ, तिनीहरूलाई नछप्काइकन कहाँ छोड्छु र? खै छट, म जान्छु।
होइन ए बा, कति सजिलै छप्काउँछु भन्नुहुन्छ है, अहिलेसम्म एउटा फर्सी त छप्काउन सक्नु भएको छैन मान्छे। अहिले आवेगमा आएर यस्तो गर्दाखेरि कहीँ तलमाथि भयो भने के गर्नुहुन्छ सोच्नु त एकचोटि।
कति सहनु त है, कति सहनु। अहिले त बाटोमा जहाँ भेट्यो त्यहीँ झगडा गर्न आउँछन्, त्यो कुरा त तँलाई पनि थाहा छ नि। अनि यो सब हुँदा हुँदै हामी कति दिन चुप लागेर बस्ने त आफै भन् त।
बा, मलाई सबै कुरा थाहा छ। त्यही काजीका सन्तानले गर्दाखेरि मेरो बहिनी घर न घाटको भएकी छे, त्यही कारणले ऊ यहाँ गाउँमा सुद्धा आउन सकेकी छैन। यसमा यो काजीको ठुलो हात छ।
हेर छोरा, मैले तेरो बालाई यही कुरा कति सम्झाइसकेँ, मेरो कुरा त सुन्दै सुन्नुहुन्न। दुश्मनसँग हमला गर्दा अलि बुद्धि पुर्याएर हमला गर्नुपर्छ।
हो बा, अब हामीले ती काजीको सन्तानसँग बदला लिनलाई बुद्धि पुऱ्याएर लिनुपर्छ। आवेगमा आएर कुनै पनि काम बन्दैन।
त पाजीले मलाई सम्झाइराख्नु पर्दैन, सब कुरो मलाई थाहा छ। तिनीहरूको अत्याचार कति सहने हो।
सहेर बस्न सकिँदैन भन्दैमा सबैलाई छप्काउँदै हिँड्नु पनि त भएन नि। यहाँ त यो कुरो गरिहाल्नुभयो, अन्त गएर चाहिँ कुरो नगर्नु, हामीलाई अप्ठ्यारो पर्न सक्छ फेरि। पुष्पा, के भयो? के को तमासा हो यो फेरि?
ग्यास्ट्रिकले होला क्या।
छोरा, के को खसर खुसुर हो? ल है, मैले कुरा बुझेँ। ल तिमीहरू दुईजनालाई बधाई छ। खोइ छोड त, म यहाँ ओछ्याउँछु। ल बस।
आज चाहिँ मलाई पनि साह्रै खुसी लाग्यो। वर्षौँदेखिको हाम्रो नाति नातिना खेलाउने सपना पुरा हुने भयो।
बा आमा, कुरा त्यस्तो होइन, भित्र पानी खाँदै थिएँ, घाँटीमा के अड्क्यो अड्क्यो अनि वाक्क गरेको देखेर हजुरहरूलाई त्यस्तो लागेको।
ल भयो भयो, धेरै ठिक्क पार्नु पर्दैन, मलाई सबै थाहा छ। बच्चा पेटमा आउँदाखेरि सबैलाई त्यस्तै हुन्छ। तँलाई लाज लागेर होला होइन त्यसो भनेको?
हेर सागर, अब बुवाहरूलाई गहुँको काम लाउने होइन नि।
तपाईँले यसको चिन्ता लिनै पर्दैन बा। अब बुहारीलाई म चोटाबाट तल झर्नै दिँदिनँ। अझ यति मात्र भएर खाना पनि कोठामै लगेर दिन्छु। 9 महिनासम्म खुब स्याहार गरेर बस्छु। अब 9 महिनासम्म म पुष्पालाई केही दुःख दिँदिनँ बा, तपाईँ ढुक्क भए हुन्छ।
त्यति साह्रै पनि गर्न पर्दैन हौ। हामीले घाँसको भारी बोक्दा बोक्दा फुत्त तिमीहरूलाई जन्माएको हो। अलिअलि ख्याल गर पो भनेको त। तँलाई कोठामै चोटामै 9 महिनासम्म राखेर बच्चा जन्माउने भनेको त होइन।
आमा, मैले भनिसकेँ त केही होइन भनेर, तपाईँहरू किन डिस्कस गर्नुहुन्छ? यस्ता कुरा पछि भनौँला।
हो आमा, अहिले हामीले बच्चा पाउने कुनै सोच बनाएका छैनौँ।
पहिला उहाँले केही काम पाउनुहोस्, हामी आफ्नो खुट्टामा उभिन सक्ने भएपछि अनि बच्चाको बारेमा सोचौँला।
तिमीहरूले जेसुकै भन, यो लक्षण भनेको बच्चा पाउने नै हो। बरु यसो गर, भोलि अस्पताल जाऊ, जचाऊ, अनि त्यसपछि प्रष्ट भइहाल्छ नि।
हो, अहिले चाहिँ आमाले सही भन्नुभयो है। भोलि हस्पिटल गएर जचाएपछि सबै कुरा थाहा भइहाल्छ नि।
ल ल, तिमीहरू त्यसै गर, म एकछिन बाहिर गएर आउँछु, तिमीहरू खाना बनाउँदै गर।
ल आमा, म पनि त्यहाँ एउटा साथीलाई भेट्न जानु छ, भेटेर आउँछु, खाना बनाउँदै गर्नु है त।
ल ल, छिटो आउने नि, खाना चिसो हुन्छ फेरि।
ल ल ल।
होइन हौ महोदय, मान्छे कहिले देखेको थिएन, तीमाथि आँखा पनि झिम्क्याउने, दिमाग त ठिकमा छ तिम्रो।
मान्छे त नि मैले पहिला पनि देखेको थिएँ, तर तमु जत्तिकै राम्री छोरी मैले कहिले पनि देखेको थिएन। अघिसम्म मेरो दिल आफ्नै ठाउँमा थियो, अहिले त मेरो दिल दिमाग कहाँ उड्यो कहाँ उड्यो तमुकी देखिकन त।
तपाईँ हेर्नुहोस्, यो गाउँमा नयाँ हुनुहुन्छ, म पो सोझी भएर तपाईँलाई केही गरिनँ। अरूलाई पनि तपाईँले यस्तो हरकत गर्नुभयो भने तपाईँको गालामा चप्पलको छाप बस्छ, बुझ्नुभयो भाइ?
मलाई चप्पलका गामले केही फरक पर्दैन। अब अरूले हाने भए त के पो हुने थियो, अब तमुले मेरा गालामी हानिकन गाम बसाए पनि मलाई केही फरक पर्दैन।
तिमी मेरो बाटो छेकेर नबस है, अहिले गाउँलेले देखे भने मलाई अप्ठ्यारोमा पर्छ फेरि।
म तमुलाई कहिले पनि समस्या हुन दिँदैन। म त तम्रा मनमा पो बस्न चाहन्छु त। साँच्ची तिम्रो बिहे भएको छ कि छैन?
मेरो मनमा बस्नु तिमी को हो र? मेरो बिहे भए पनि नभए पनि तिमीलाई के मतलब?
म तमुलाई मेरा कारणले गर्दा कहिल्यै पनि समस्या हुन दिने छैन। म त तम्रा मनमा बस्न आएको हुँ। साँच्ची तिम्रो बिहे भएको छ कि छैन?
मेरो मनमुटुमा बस्नलाई तिमी को हो? मेरो बिहा भए पनि नभए पनि तिमीलाई के मतलब?
काजीबालाई कतै देख्नुभयो?
मैले त कहीँ पनि देखिनँ त दिदी। जानुभयो होला नि गाउँतिर यसो घुम्नलाई, काम के छ र उहाँको?
त्यति साह्रो हेपेर नि नभन है, जे पाए त्यही भन्ने।
उही तपाईँ कजिनी आमा हो क्या त? नमस्ते आमा।
नमस्ते बाबु।
अथवा म कि कहाँ चिन्ने हो त? म यो गाउँको मान्छे होइन, म त पश्चिमबाट आएको हुँ, सुदूरपश्चिम।
बाबु, त्यति टाढादेखि हाम्रो गाउँमा के कामले आयो?
आमा, म एक नानो तिनो संस्थामा काम गर्दछु। अब सुदूरपश्चिममा भएका सिपमूलक तालिमलाई यहाँ पुनः सिकाउँ भनी आएको हुँ।
ए, धेरै राम्रो भयो त बाबु। अनि यसो हामीलाई केही गाह्रो अप्ठ्यारो परेको बेलामा सहयोग गर्नुपर्छ है।
हस् त कजनी दिदी, मलाई अलिक हतार छ, म गएँ है।
हुन्छ शान्ति, कतै काजीबालाई देख्यो भने छिटो घर जानु भन्नु है त।
हस्, ए हस् हस् हस्।
बाबु कता जान हिँड्या हो? लु जाउँ, यतै जाऊ।
म पुनः पर गाउँ जाने आमा, रोक।
दुबाटे ऊ पुष्पा आउँदैछ, त यहाँ बस, म कुरा गरेर आउँछु। पुष्पा, अनुहार त न्याउरै देख्छु, के भयो तिमीलाई? कता हिँडेकी?
म जतासुकै जाम्न, तपाईँलाई के मतलब? काहीँ नभएको राक्षस।
पुष्पा, तिमी किन मलाई राक्षस भन्छौ? मबाट खुसी छैनौ हो कि फेरि खुसी बनाउनु पर्यो? केही कुरा नलुकाइकन भन त।
हेर्नुहोस्, हाम्रो सानो काजीको मन साह्रै कमलो छ, कसैको दुःख देखिसक्नुहुन्न।
त्यही त, साह्रै कमलो रहेछ। हेर्नुहोस्, तपाईँको कारणले म घर न घाट भएको छु। अब म सहेर बस्दिनँ, अब सबै कुरा सागरलाई भनिदिन्छु।
कस्तो कुरा गर्नुभएको तपाईँले? यस्तो कुरा सागर दाइले थाहा पाउनुभयो भने के गर्नुहुन्छ? सोच्नु भएको छ? यसरी आफ्नो बेइज्जत आफै गर्दै नहिँड्नुहोस्।
हेर पुष्पा, यो कुरा हामी तिनजना बाहेक अरू कसैलाई थाहा हुँदैन, नत्र भने तिमीलाई नै गाह्रो हुन्छ। त्यो सागरसँग के छ र? तिमी बस मैले भनेको मान्दै जाऊ, म तिमीलाई सारा खुसी दिन्छु।
सानो काजी, म त्यति कमजोर नारी होइन। म आफ्नो इज्जत लिलाम गरेर आफ्नो श्रीमानलाई कदापि धोका दिन सक्दिनँ। यो कुरा याद राख्नुहोस्।
त्यो नाते सागरले एक सरो तिमीलाई राम्रो लगाउन त दिँदैन, त्यस्ताको पछि लाएर के गर्छौ हँ? म तिमीलाई भरपुर माया गर्छु अनि गहनाले छपक्कै पारिदिन्छु, बस तिमीले मलाई खुसी पार्नु पर्यो।
थुक्क पापी, तँलाई आफ्नै गाउँको छोरी बुहारीमाथि नराम्रो नजर लाउन अलिकति पनि लाज शरम लाग्दैन है? पक तँलाई भोलि म हस्पिटल जान्छु, अलिकति मात्रै तलमाथि भएको रहेछ भने तँलाई म छोड्ने छैन।
के गर्छस् तैँले? यो गाउँको म काजी हो, मेरो विरुद्धमा कसैले केही बोल्न सक्दैन, बुझिस्?
तपाईँ आफ्नो ज्यान जोगाउने हो भने चुपचाप बस्नुहोस्, नत्र अकालमै ज्यान जाला।
छोड मलाई,
तँलाई मेरो माया नपचेको होइन?
छोड भनेको, छोड भनेको। बरु मेरो ज्यान जाओस्, तर अन्याय र अत्याचारको लागि लडिरहन्छु। हेर सानो काजी, अब तिम्रा दिनगन्ती सुरु भए। अब मैले के के गर्छु मलाई मात्रै थाहा छ।
जा जा जा, तँ च्याखुरीको धम्कीले यो सानो काजी डराउनु वाला छैन। ओइ हिँड जा।
ला, सागर त यहीँ बसिराख्नु भएको रहेछ। कतै सम्राट र मैले कुरा गरेको देख्नु त भएन। जानु पर्यो। सागर, के भयो तपाईँलाई? एकान्तमा बस्नु भएको छ, फेरि अनुहार पनि मलिन देख्छु।
पुष्पा, खोइ आजभोलि मलाई एकान्तै नै मनपर्छ। के भएको छ कुन्नी, कोहीसँग बोल्न पनि मन लाग्दैन।
हेर्नुहोस्, यो त राम्रो लक्षण होइन, एकचोटि जचाउनु पर्छ। भोलि नै हस्पिटल जाऊँ।
पुष्पा, हस्पिटल म होइन, तिमी चाहिँ जाने हो। मलाई बिहानको कुराले एकदमै मन खटपट भइरहेको छ।
तपाईँलाई म माथि अलिकति पनि विश्वास छैन? हामी दुईजना बीच बच्चा सम्भव छैन भन्ने कुरा त थाहा नै होला नि। तपाईँले मलाई अरूसँग बिग्रे कि त भन्न खोज्नु भएको होइन नि?
धत लाटी, त्यस्तो पाप पनि म चिताउँछु त? तिमीले कहिले केही गर्दिनौ, यसमा म ढुक्क छु। यति सानो कुरामा नै रिस उठ्नुपर्छ र?
अनि यस्तो कुरा गर्दा रिस उठ्दैन त? मैले भनिसकेँ त मलाई ग्यास्ट्रिक भएर यस्तो भएको होला भनेर, अनि विश्वास गर्नु पर्दैन?
पुष्पा, जे जस्तो भए पनि एकपल्ट त जचाउन जानै पर्छ। पहिले भनेको थियो नि डाक्टरले, तिमीलाई याद छ? आफ्नो भाग्यमा छ भने बच्चा बस्न सक्छ पनि भन्नुभएको थियो। यो कुरा त याद होला नि तिमीलाई, न कतै?
थाहा रहेछ त, किन कचकच गर्नुभएको? बच्चा भनौँ कि बुढो भनौँ, हिँड्नु घर, ढिलो भइसक्यो।
हेर पुष्पा, कहिलेकाहीँ असम्भव कुरा पनि सम्भव हुन सक्छ। मलाई मबाट खराबी छ जस्तो त लाग्दैन हौ। ए जेसुकै होस्, जाउँ भोलितिर कुरा गरौँला। पुष्पा, तिमी घर जाँदै गर, म तलको पसलमा गएर अलिकति तिमीलाई कपडा किनेर ल्याइदिन्छु।
हजुर।
अब जाडो महिना पनि आइसक्यो।
नै, मलाई कपडा किन्ने भए त म पनि तपाईँसँगै जान्छु।
हे तेरि, कस्तो जिद्दी गरे, अहिले आमाले थाहा पाउनु भने मार्नुहुन्छ फेरि। यत्तिका ढिला भइसक्यो, तिमी जाँदै गर, म गएर आइहाल्छु। ल है ल, म आइहाल्छु त।
हो, ल छिट्टो आउनु ल।
ल ल।
गोखलेजी, हामीले आँटेको त्यत्रो ठुलो काम पुरा गर्न सकेला? मलाई त सकेला जस्तो लाग्दैन।
लौ तपाईँले पनि कस्तो कुरा गर्नुभयो सुर्पेजी, अब भगवान्ले पनि तँ आँट म पुर्याउँछु भन्छन् रे, यति कुरो नि तपाईँलाई थाहा छैन र?
थाहा त छ नि, तर थाहा भएर मात्र के गर्नु? आजसम्म कुनै काम पुरा भएको छैन।
सुर्पेजी, अब पुरा हुनलाई त हामीले पनि राम्रो काम गर्नु पर्यो नि त। हाम्रो बास जहिले पनि भट्टीतिर हुन्छ, अब चाहिँ केही विचार गर्न जरुरी छ क्या।
खै मलाई त अब यो गाउँमै बस्न मन छैन, कतै टाढा जान मन छ हो।
सुर्पेजी, अब तपाईँलाई यो गाउँमा बस्नै मन नभए अर्कै गाउँमा गएर एउटी केटीसँग बिहे गरेर उतै घर चाहिँ बसे भइगयो नि।
त्यति साह्रो हेपेर चाहिँ नभन्नु के गोफ्लेजी, मेरा पनि दिन आउला नि।
होइन ए फुक्लेका ठेडी हो, गम्भीर छलफलमा छौ कि के हो?
ए कान्छा बा नमस्कार।
कान्छा बा नमस्कार। अब हामी जस्ता यस्ता फुक्लेका ठेडीले के गम्भीरको छलफल गर्नु क्या?
होइन ए केटा हो, तिमीहरू यसरी बरालेर कति दिन हिँड्छौ? तिमीहरू यसरी बरालेर हिँडेपछि देश कसरी उँभो लाग्छ? केही काम खोजेर गरिहाल।
कान्छा बा, अब हामी बरालिँदैमा यो देशै नचल्ने चाहिँ होइन, देश चलाउनेहरूले मजाले चलाएकै छन् क्यारे, सरकारलाई यो देशमा जनताको चिन्तै छैन।
देशको नेताहरूलाई हामी जस्ता जनताको के मतलब? कसरी कमाऊ, कुन ठाउँमा आफ्नो मान्छे भर्ती गर्नु भन्दैमा ठिक छ।
हेर केटा हो, तिमीहरूले राजनीति बुझ्दैनौ। मैले भनेको काम माना हो, रातारात मालामाल हुन्छौ।
कान्छा बा, के काम हो भन्नुहोस् त? कामै नगरी मालामाल हुन्छ भने हाम्रो यो जिउ ज्यान दिएर पनि हामी काम गर्न तयार छौँ क्या।
तिमीहरूले जिउ ज्यान दिने होइन, लिने हो। मेरो कुरा कान खोलेर सुन।
के कुरा हो कान्छा बा त्यस्तो हो? हामी कान खोलेर सुन्छौँ, बरु भन्नुहोस् न छिटो।
तिमीहरूले त्यो सम्राटेको परिवारलाई हमला गर्नु पर्यो। यति गरेपछि म तिमीहरूलाई पैसाले पुरिदिन्छु।
कान्छा बा, हामीबाट मात्रै यो काम कसरी सम्भव छ क्या?
तिमीहरूको साथमा म छु। तिमीहरूले मैले भनेको कुरा मात्रै मान्ने। अहिले जाउँ।
हस् कान्छा बा। सुर्पेजी, यस्तो टुकुलन्ठङ भएर गाउँमा कति दिन हिँड्ने हामी, के चाहिँ गर्ने होला के?
हजुर, के चाहिँ गर्नु त है?
मलाई त कहिलेकाहीँ बोर लाग्न थालिसक्यो भने।
मलाई त्यस्तो लागिरहेछ भने सुर्प पार्नु पाखोला
त्यही त भने अलिकति चिरिप्पो पार्न नि पैसो छैन, के कुनै उपाय लाउनुपर्छ।
कहीँबाट झर्ला कि कडा होला है?
गोफ्ले, सुर्पे, तिमीहरू आजभोलि यो गाउँमै देखा परेका छैनौ त, के काममा व्यस्त छौ?
हामी यही गाउँतिर छौँ नि, अब अन्त कतै जान त हाम्रो भाग्यमा नै चाहियो नि क्या।
हो नि त, अब विदेश जाउँ भने दलालले फसाइदिन्छ, ससुराली जाउँ भने बिहे भएकै छैन, सुरुप्प पार्दैमा ठिक छ।
हेर, बिहे गर्नलाई त आजभोलि टन्न पैसा हुनुपर्छ। तिमीहरूको यस्तो पाराले कसैले केटी दिँदैनन्।
कमाउने त भनेको त नि, कुनै पनि सूत्रले कामै गर्दैन, सूत्र लगाउँदै गयो लास्टमा हिसाबै मिल्दैन क्या।
मैले तिमीहरूको निधार हेरिसकेँ, सब कुरा पत्ता लगाइसकेँ। अब तिमीहरूको सुखका दिन आउँदैछन्।
हाम्रा पनि सुखका दिन आउला र? मलाई त आउला जस्तो लाग्दैन।
मैले भनेको मान, तिमीहरूको जिन्दगी मालामाल हुँदैछ। बस मैले भनेको मान्नुपर्छ।
हामी तपाईँले भनेको काम हामी दुवैजना मिलेर गर्न तयार छौँ, भन्नुहोस् के काम हो?
मेरो कुरा कान खोलेर सुन। हाम्रो परिवारमाथि त्यो चण्डिकाका परिवारले निकै तनाव दिएका छन्। तिनीहरूको परिवारलाई ठिक नपारी भएको छैन। त्यसको लागि तिमीहरूको साथ चाहिएको छ। तिमीहरूलाई जति पैसा चाहिन्छ म दिन तयार छु। के गर्नुपर्छ मैले गर्छु, तर तिमीहरूको साथ चाहिँ चाहिन्छ नि। अनि सुन न, तिमीहरूलाई फेरि काम गर्दाखेरि तिनीहरूले चिन्लान्, विचार गरेर गर्नु नि। तिमीहरूलाई चाहिँ नचिन्नु नि फेरि।
ल ल, अब हामी सुरुप्प पारेर तपाईँले भने जसरी काम गरौँला, अरूले थाहा पाउलान्। अहिले हामी जाउँ।
कजिनी आमा, काम चाहिँ के हो हामीलाई फोन गरेर भन्नुहोस्, अहिलेलाई लाग्छ।
ल ल, काम चाहिँ अलि विचार गरेर गर्नु नि है।
सुर्पेजी, यो भोकको पेटले हामीलाई के राम्रो के नराम्रो केही पनि चिनाउँदो रहेछ।
मलाई देखेर भाग्ने? तेरो कारण म कसरी बाँचेको छु भन्ने कुरा मैले कहाँ बिर्सेको छु र? तैँले गर्दा आज म घर न घाटको भएर बाँचेको छु। तँलाई म त्यत्तिकै छोड्छु जस्तो लाग्छ? भागेर कहाँ बच्छेस् र? तँलाई म नमरी कहाँ छोड्छु र? तँलाई म यत्तिकै छोड्छु जस्तो लाग्छ? तँलाई म यसलाई त म बाटो पनि त्यस्तै छ क्या, यो अलक्षिणीलाई भेटेको बेलामा त यसलाई म कहाँ जान्छेस्? तँलाई मैले त्यत्तिकै छोड्छु जस्तो लाग्छ?
बिना, बिना, मलाई केही नगर, मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदियो बिना।
ए भनेपछि मैले तँलाई माफ गरिदिनु पर्यो होइन? यस्तो सुनसान ठाउँमा तँलाई माफ त होइन, मेरो हातबाट आज त बाँच्दिनस्, बुझेस्? माफ गरिदिने मैले तँलाई। तेरो कारणले म कसरी बाँचेको छु तैँले भोगेकी छेस्, तैँले थाहा पाएकी छेस्। तँलाई त म माफ दिने होइन, तँलाई त म चट्टै पारिदिन्छु, बुझेस्? अझ माफ दिए भनिदिरहेछ, लाज शरम नभए आइमै।
नाइ नाइ बिना, नाइ, मलाई केही नगर, मलाई घर छाड्दे, बरु तैँले जे भन्छस् त्यही मान्छु, मलाई केही नगर, बरु तैँले जे भन्छस् त्यही मान्छु बरु।
ओहो, मैले जे भन्छु त्यही मान्छु। हेर, मैले जे भन्छु त्यही मान्छु चाहिँ होइन, तँलाई म यो झोलाबाट निकालेर खुकुरीले चट्टै हान्छु। कहाँ गएछ फेरि? हतारको बेलामा त निस्किँदा पनि निस्किँदैन, हतारको बेला त कहाँ चाहिँ जान्छ हौ? तँलाई मैले माफ गरिदिने, तँलाई मैले छोडिदिने, अनि के रे तैँले मैले जे भन्छु त्यही मान्छु भनेको होइनस्? ल अझ त मेरो हातबाट मर्नुपर्छ, अब त मर्नको लागि तयार हो।